घुम्टे यात्राको लागि हामी हिँडियो है त। पुरै अँधेरो छ है। हामी करिब 3 बजे यहाँबाट प्रस्थान गऱ्यौँ। अहिले अब यो राजाको पुलनेर बसानेर आइपुग्यौँ है हामी।
हामी 8 बजीभित्र पुगिन्छ होला।
पुगिन्छ, पुग्नै पऱ्यो नि। जोइकुटीनेर आइपुग्यौँ है त हामी। हरिचौर बजार आइपुग्यौँ हामी। यो खरे खोलानेर हो, बजारतिर गएको होइन। अब यहीँबाट कौलेनीतिर लागिन्छ हामी। यहीँ कौलेनीतिर लाग्यो है त। अब यो घुम्टेको फेदो कौलेनी है, यसपछि ट्याक्क घुम्टे पर्छ। यस्तो दृश्य छ है यो हाम्रो गलकोट नगरपालिकाको दृश्य घुम्टेबाट।
यता जाने गाडी नि उहाँ तल पुग्यो र उयो त जाने होइन र ऊ उहाँ जाने।
ए मान्छे हिँडेको यस्तो देखिन्छ बिहानै। यसो छ जङ्गलभित्रै यसो रुखको छेडबाट उज्यालो देखिन्छ न। हामी जङ्गलको बिचमा छौँ। चराहरूको आवाज, चराको आवाज यस्तो छ। ल हामी यो गुफामा आइयो है त।
सुत्ने हुने रहेछ।
ए अहिले बल्ल के उज्यालो भयो।
ल अहिले देखिनु लाग्यो।
ल ल पुरनजी, ल हाई गर्दैन।
हजुर हजुर, यहाँ उनीहरू जाने जता हो।
मुनि छिर्ने छ है त। ल यस्तो छ है त, यो बुट्टा मुनि मुनि जाने छ है। यो ढुङ्गा मुनिबाट छिरेर आइयो हामी है त। धुलो हुने रहेछ, त्यही भएर धुले ओढार भन्ने कुरो आयो है त। त्यही हो कि जस्तो लाग्यो हामीलाई नि।
त्यही लाग्यो।
उकालो छ है त एकदम। त्यसै सिद्ध भैरवको दर्शन गर्न गाह्रै छ। ल प्राकृतिक रूपमा यस्तो बनिएको छ यो निगालाको, यस्तो बनिएको छ है। बाटो यस्तो छ है त, तेर्सो उकालो ओह्रालो सबै हुँदै गइन्छ। हाम्रो टोली वहाँ पुग्यो। ओइ कस्तो लाग्छ हौ? ल यस्तो राम्रो देखिया छ हिँडेको। एकदम घनघोर जङ्गलको बिचमा यस्ता छन् रुखै रुख छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
ल हामी धुले ओढारमा आइयो है।
घुम्टेको धुरी जाने।
यी यतातिर छ नि
धुले ओढार भन्ने आइएछ। ल
धुले ओढार 2458 मिटरको हाइट लेखिएको छ है।
2458 मिटर उचाइमा रहेछ हाइटमा।
हामीले तल भन्यौँ तर यो है चाहिँ यसरी गइन्छ।
तल भनेको ल यस्तो बस्ने।
हामी धुले ओढारमा छौँ है त।
चिया पकाउने भाँडा नि खाने कि?
त्यही भयो नि।
चिया खाने र त्यही पकाएर
ल खुदिरामको ठुलै बोतल छ है यहाँ त। ल
नखलेकै हो।
ल अब हामी देउराली नजिकै आइयो है त।
हिँड्न लागेको भने त फर्किहाल्छ
ठुलो घुम्टे र सानो घुम्टेको छेड
ए उहाँ घुम्टे चाहिँ आउने भनेर
यस्तो छ है।
हामी त फर्किहालिन्छ नि तपाईँ आउने बेलामा त।
कसरी हिँड्ने
हाम्रो पुरनजीले
अर्को निकाल्नु।
यता ल यहाँ।
छैन आमा छिटो लाइन घाम अनि आकाश निर आकाश देखेँ उहाँ पुरा छ्याङ्गै भयो। हेर्नु त कत्रो।
चिसो खाने चिसो खाने।
र हामी यहाँ देउरालीको दर्शन गरेर यहाँ धुप ध्वजा गरेपछि हामी अब यहाँ फलफुल खाएर बल्ल उकालो लाग्छौँ है त।
यो के मलाई के जस्तो लाग्यो।
अब पूजा गरेर बल्ल खाना खाने हो है।
बरु हो नि टाउको
यता अन्त भिडियो बनाउँछु म।
ए देउराली छ यस्तो है।
झनन्न गरेर त्यो त्यो पहरामा त्यो तल जाँदाखेरि
अब हामी यो सानो घुम्टे र ठुलो घुम्टेको ट्याक्क यो छेडो हो है, छेडमा पर्छ यो।
भाउजू म फोटो खिच्न सिकाइदिन्छु।
यस्तो छ देउराली है। अब यसो बाटो हुँदै हामी थोरै यता गएर अनि यतातिर लाग्छौँ है त, माथि यो ठुलो घुम्टेतिर यसरी हुन्छ।
यो
लाइटर राख्नु एउटा यो मेरो झोलाको छाया तानिराख्नु एक साइडमा।
देउराली आइपुग्यो है त। यस्तो छ बाटो है त यो। अब हामी ठुलो घुम्टेतिर अगाडि। यस्तो रेलिङ छ है, पानी सिमसिम परेको छ।
अब हेर गाडी बाटो सिमेन्ट ल्याएर जमाएर आउनु त।
ऊ भएको हुनाले डर लागेर भने
ल यस्तो छ है, यहाँ चाहिँ टाढो छ यस्तो।
आइयो पर हल्ला सुनिरहेको।
र अब नजिक नजिक आउँदाखेरि यहाँ जुत्ता चप्पलहरू राख्ने हामी मन्दिरको नजिकै सिद्ध र भैरवको मन्दिरको नजिकै आयौँ है।
सिद्धाको कता हो?
सही दर्शन गरेर फर्कने
के गर्ने हामी?
सही।
भाइ, हामी मन्दिरमा पुगेछौँ, हजुर कहाँ हो र?
ल यो सिद्ध मन्दिर रहेछ है।
हामी त्यो कताबाट फरक पऱ्यो र हामी यहाँ मन्दिरमा आएछौँ।
ल र लिएर दिएको अन्त।
ल ल ल ल।
पुसौ।
हुन्छ यार, पछि चढाउँ म यता भनिदिन्छु।
आछ
ओइ अगरबत्ती राख त ओइ। लौ न छिटो समात न अगरबत्ती।
तिमी जान्छौ? ल म खिचिदिन्छु।
यस्तो गर। अबेर भयो।
ल ल यो उतातिरको सिद्धको मन्दिर है, सिद्ध मन्दिर घुम्टे। अहिले यो वैशाखको यो बुद्ध पूर्णिमाको आज उपलक्ष्यमा यहाँ ठुलो मेला लागेको छ है।
पर्छ यार पानी अझ पानी भ्याइसक्यो।
दर्शन गर्न आउनुभएको छ थुप्रै महानुभावहरू। यो भैरव मन्दिर है,
लु एकै ठाउँ हाल क्या, कहिले यता त
यो मन्दिर परिसर हो है। यो घन्टा 25 किलोको घन्ट है, दुर्गेश थापाले चढाएको भन्ने कुरो आयो। ल यो सिद्ध भैरवको मन्दिर परिसर हो। दर्शन गर्न आउनेको ठुलो भिडभाड छ यहाँ आज। यो सिद्ध र भैरवको मन्दिर हो है। पछाडिबाट देखाएको छु म, अहिले अगाडिबाट पनि देखाउने छु। बिचमा यस्तो छ है। यहाँ राम्रो यो लालीगुराँस र चिमल फुलेको रहेछ राम्रो।
त्यो मन्दिर आउने सिग्नल कहाँ आउँछ भनेको क्या?
ल यहाँ सानाखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर हुनुहुन्छ है।
ल के खिचिदेऊ अध्यक्ष खिचिदेऊ।
उहाँले अर्को वर्ष यसलाई राम्रो बजेट छुट्याउने पनि मन्दिरमा आएर प्रतिज्ञा गर्नुहुन्छ
तल खुल्यो क्या मौसम। कस्तो
है। त यो अब यो यो 2500 घन्टा है, दुर्गेश्वर चढाएको घन्टा पनि साइडमा यहाँ। अब हामी यो बाटो हुँदै जान्छौँ, फेरि यहाँ घुम्टेमा घुम्टो लगाइहाल्नु है त। फेरि अहिले मौसमको प्रतिकूलताको बावजुद पनि राम्रो उपस्थिति भयो। यहाँ सोलर पनि छ है। त्यसो अब यो बाटो हुँदै हामी लाग्छौँ। ल अब हाम्रो खाजा हो है, यो खाजा खाने बेला भयो।
त्यहाँ आगो फुकेर तातियो।
यी यता आगो फुकेर तापियो, यी यता अर्को थरी भाइहरू खाजा खाँदैछन्। यी ल हाम्रो खाजा, खाजा।
होला। पानी आएछ, क्याम्फारू गरेर बसिएछ है साथीहरू।